Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा हामी न्युमेरिकल मेथडभित्र इन्टरपोलेसनभित्र न्युटन्स फरवर्ड डिफरेन्स इन्टरपोलेसन हेर्न जाँदैछौँ। यो भिडियो हेर्नु अगाडि र यो पछाडिको जुन आउँछ न्युटन्स ब्याकवर्ड डिफरेन्स इन्टरपोलेसन भन्ने, त्यो दुइटै हेर्नुभन्दा अगाडि एकचोटि न्युटन्स डिभाइडेड डिफरेन्स इन्टरपोलेसन भन्नेवाला भिडियो चाहिँ एकचोटि हेरेर आउनु होला है त। त्यसमा भएकै कुरालाई थोरै एक्सटेन्ड गरेर म यहाँ बुझाउँछु, त्यति डिटेलमा चाहिँ जान्न होइन। त्यसबाटै आएको फर्मुलाहरूलाई कसरी लेख्ने र त्यसबाट कसरी इन्टरपोलेट गर्ने र यस्तो खालको मेथड किन आयो भनेर त्यस्तो खालको कुरो बुझाउँछु। त्यही भएर डिभाइडेड डिफरेन्सवाला भिडियो चाहिँ एकचोटि मजाले बुझेर आउनु होला है त। सो सुरु गरौँ किनबाट है त, किन हामी डिभाइडेड डिफरेन्सबाट फरवर्ड र ब्याकवर्ड डिफरेन्सतिर जाँदैछौँ अहिले भनेर है त। सो डिभाइडेड डिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीलाई डेटा दिने भनेको त त्यही एक्स र एफएक्सको भ्यालुहरू दिने होइन। सो एक्स र एफएक्सको भ्यालु दिएर बिचको एक्समा एफएक्सको भ्यालु इन्टरपोलेट गर्ने भनेर अगाडिदेखि मैले भनिरहेको छु। सो डिभाइडेड डिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो एक्सको भ्यालु हुन्छ त्यो चाहिँ इभनली डिस्ट्रिब्युट भए पनि हुन्छ या त अनइभनली भए पनि, मतलब त्यो जुन एक्सको भ्यालुको डिफ्रेन्स हुन्छ हामीलाई जसरी अब यहाँ एउटा ग्राफ बनाऊँ है त। सो यो वाला ग्राफमा कुनै यसरी एक्सको भ्यालुमा एफएक्सको भ्यालुहरू प्लट गरेर आएको हुन्छ होइन। सो यो जुन एक्सको भ्यालुहरूको डिफ्रेन्स छ यो चाहिँ इभनली डिस्ट्रिब्युट भएको हुन पनि सक्छ, नभएको हुन पनि सक्छ। सो यो 10 भयो, यो 20 भयो भने यो 50 पनि हुन पायो। यस्तो खालको डेटामा चाहिँ हामी के युज गर्छौँ त? डिभाइडेड डिफरेन्सवाला इन्टरपोलेसन युज गर्छौँ। तर हामीले म्याक्सिमम् अब म्याथमेटिक्सको टेबलहरू या त कुनै पनि भ्यालुहरू भएको टेबलहरू हेऱ्यौँ भने त्यसमा चाहिँ इभनली डिस्ट्रिब्युटेड भ्यालुजहरूमा दिएको, जस्तो साइन कसहरूको ट्रिग्नोमेट्रिक रेसियोजहरूको हाम्रो फर्मुलाहरूको टेबलहरू भने 0देखि 90 डिग्रीसम्मकै सबै भ्यालुहरू दिएको हुन्छ नि त होइन। सो हो त्यो भनेको इभनली डिस्ट्रिब्युटेड भयो। हो त्यस्तोमा चाहिँ हामीले फरवर्ड र ब्याकवर्ड डिफरेन्स युज गऱ्यौँ भने कम्प्युटेसन अलिकति सजिलो हुन्छ भन्ने कुरो हो है त। सो यसमा चाहिँ simplified version for evenly spaced data मात्रै हो। फरवर्ड एन्ड ब्याकवर्ड डिफरेन्सवाला इन्टरपोलेसन भनेको चाहिँ जुन डिभाइडेड डिफरेन्स छ त्यसकै थोरै एक्सटेन्डेड या त एउटा स्पेसल केस भनेर बुझ्दा हुन्छ है त। त्यति बुझिसकेपछि अब यो हेरौँ है त। मैले लास्ट भिडियोमा यो दुईवटा एक्जाम्पल गराएको थिएँ। सो यो एउटा मेथडबाट गराएको थिएँ, यो अर्को मेथडबाट गराएको थिएँ। यसमा चाहिँ डिभाइडेड डिफरेन्सको टेबल देखाएको थिएँ, यसमा चाहिँ देखाएको थिइनँ होइन। सो यहाँनिर हेरौँ है त, यो माथिको टेबलमा के छ भन्दा टाइम र भेलोसिटीको हामीलाई डेटा दिएको छ। कुनै टाइममा भेलोसिटी यति थियो भनेर त्यसरी डेटा दिएको छ भन्दाखेरि यो एक्स यो एफएक्स भनेर मैले बुझाएको थिएँ है। सो यहाँनिर के छ भन्दा एक्सको भ्यालु इभनली डिस्ट्रिब्युटेड छैन भनेको यहाँ 0 छ, यहाँ 10 छ, यहाँ 15 छ, 20 अनि फेरि 22.5, 30 भनेको डिफ्रेन्स हेरौँ है त। 10 र 0मा 10को डिफ्रेन्स छ, 15 र 10मा 5को डिफ्रेन्स छ, 20 र 15मा 5कै छ, तर 22.5 र 20मा फेरि 2.5को मात्रै डिफ्रेन्स छ। भनेको यो डेटा इभनली स्पेस छैन। सो इभनली स्पेस नभएको केसेसमा चाहिँ यसमा चाहिँ हामीले डिभाइडेड डिफरेन्स नै युज गर्नु पऱ्यो। तर नेक्स्ट एक्जाम्पलमा हेरौँ त, एक्सको भ्यालु 1, 2, 3, 4 evenly distributed भनेको इभनली बढिरहेको छ, 1 1ले बढिरहेको छ भने यसमा चाहिँ हामीले फरवर्ड या त ब्याकवर्ड इन्टरपोलेसन युज गर्न सकिन्छ है त। अब फरवर्ड र ब्याकवर्ड पनि युज गर्ने स्पेसल केसेसहरू हुन्छ भनेको कस्तो केसेसमा चाहिँ फरवर्ड युज गर्दा बेस्ट हुन्छ, कुनमा चाहिँ ब्याकवर्ड युज गर्दा के हुन्छ नि बेस्ट हुन्छ, हो त्यो कुरा चाहिँ म अलिक पछि बुझाउँछु है त। अब यो हेरौँ, मैले लास्ट भिडियोमा मजाले बुझाएको थिएँ होइन, power form, shifted power form अनि हाम्रो न्युटन फर्म भनेर पोलिनोमियललाई रिप्रेजेन्ट गर्ने फर्महरू। सो यो चाहिँ हाम्रो सिफ्टेड पावर फर्मको पनि अझै एक्सटेन्डेड भर्जन न्युटन्स फर्म भनेर पढाएको थियो। सो यो चाहिँ न्युटन्स फर्म पोलिनोमियल रिप्रेजेन्ट गर्ने एउटा तरिका मात्रै होइन। सो योवाला फर्ममा हामीले डिभाइडेड डिफरेन्सको इन्टरपोलेसनलाई क्यारी आउट गरेको थियौँ। यसमा पनि जस्तो यो A naught, A1, A2 अनि एएनसम्म भ्यालुहरू क्यालकुलेट गर्ने फर्मुला कसरी आउँछ त्यो पनि मैले बुझाएको थिएँ। सो त्यहाँबाट आउँछ है त यो formula। So f x naught, f x naught x one, यो लार्ज ब्राकेटको मिनिङ के हो यताउति मैले सब थोक अघिल्लो भिडियोमा बुझाएको छु, एकचोटि चाहिँ हेर्नु है त। सो त्यहाँबाट यो फर्मुलासम्म हामी पुग्थ्यौँ डिभाइडेड डिफरेन्समा है त। अब यसलाई नै हामीले फरवर्ड या त ब्याकवर्ड, अहिले यो भिडियोमा चाहिँ फरवर्ड पढ्छौँ। सो फरवर्ड इन्टरपोलेसनको लागि कसरी हुन्छ नि मोडिफाई गर्न सकिन्छ त्यो बुझौँ है त। जब हामीले अघि मैले भनिसकेँ होइन, जस्तो फरवर्ड डिफरेन्सको लागि इक्वली स्पेस डेटा हुन्छ भने सो हरेक कन्जिक्युटिभ एक्सको हुन्छ नि डिफरेन्स त इक्वल हुनु पऱ्यो नि, मतलब एक्स वान र एक्स नटको डिफरेन्स र एक्स टू र एक्स वानको, सिमिलरली अगाडि जाँदा एक्स थ्री र एक्स टूको, त्यसरी त्यो डिफरेन्सहरू त जहिले पनि इक्वल हुनु पऱ्यो होइन, इक्वली स्पेस डेटा भनिसकेपछि। सो यहाँनिर के हुनसक्छ त, हरेक एक्स, हरेक कन्जिक्युटिभ सक्सेसिभ एक्स, एक्स टू र एक्स वान, एक्स थ्री र एक्स टू, एक्स फोर र एक्स थ्री हो त्यस्तो भ्यालुहरू चाहिँ तिनीहरूको डिफरेन्स चाहिँ के हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो। त्यो सबै इक्वल छ भने त्यसलाई कुनै एउटा कन्सटेन्ट टर्मले रिप्रेजेन्ट गर्न सकिन्छ। यो केसमा एच भयो। अहिले एक्जाम्पल गर्दा म मजाले बुझाउँछु, अहिले थ्योरीको खातिर हेरौँ है त। सो एक्सको डिफरेन्स इक्वल छ भने त्यसलाई कुनै एउटा कन्सटेन्ट भ्यालुले रिप्रेजेन्ट गर्न सकिन्छ, यहाँसम्म बुझ्यो होला।
सो यसलाई जेनरली लेख्दाखेरि लेख्न सकिन्छ, यसको त्यस्तै इम्पोर्टेन्स छैन र पनि बुझ्ने है त। टेबल हेरेर डाइरेक्ट निकाल्नु पनि सकिन्छ सक्न चाहिँ, र पनि अब यहाँ डेरिभेसन छ, सो हेरिदिउँ न त, होइन। सो एचको भ्यालु नेक्स्ट दुईवटा सक्सेसिभ एक्सको भ्यालु लिएको हो नि त। सो यो एक्स टू भयो भने यो एक्स वान हुन्छ भन्न खोजेको मात्रै है त। सो इक्वल स्पेस डेटाबाट एचको भ्यालु हेरेर निकाल्न सकिन्छ, कुनै एउटा कन्सटेन्ट टर्म हो, जे लेख्दा पनि हुन्छ है त। सो आईको भ्यालु जेरोदेखि एनसम्म जहाँ पनि जान सक्यो, जहाँबाट निकाल्दा पनि भयो। एचको भ्यालु जहिले पनि कन्सटेन्ट हुन्छ यदि डेटा चाहिँ इक्वली स्पेस छ, हाम्रो एक्सको भ्यालुहरू चाहिँ इक्वली स्पेस छ भने त्यो भयो। अर्को भनेको कुनै पनि एक्सको टर्मलाई मैले यसरी रिप्रेजेन्ट गर्न सक्छु भने यसको मिनिङ के हो बुझौँ है त। सो मलाई चाहिँ यस्तो खालको टेबल दिएको छु, यो एक्सको भ्यालु मात्रै लेखेको छ त, एफएक्सको भ्यालु छैन। मैले यो वाला टर्म के हो बुझाउन खोजिरहेको छु है त। सो यहाँनिर एक्सको भ्यालुहरू 10, 20, 30, 40, 50 दियो, होइन। सो यहाँ हेर्दै पनि बुझिन्छ इक्वल स्पेस छन्। यहाँनिर एचको भ्यालु मैले निकाल्यो भने के आउनु भयो त? 10 आउँछ अभियसली, किनकि यो माइनस यो या त यो माइनस यो, जुन सक्सेसिभ दुइटालाई माइनस गर्दा जति आउँछ, त्यसको डिफ्रेन्स निकाल्दा जति आउँछ त्यही हो। सो 20 माइनस 10 गर्दा हाम्रो एचको भ्यालु भनेको 10 आउँछ, होइन। यति ठिक छ। अब मैले यहाँबाट कुनै एउटा स्टार्टिङ पोइन्ट लिएर, भनेको यहाँ मेरो स्टार्टिङ पोइन्ट भनेको 10 हो, होइन। 10बाट मेरो टेबल सुरु भइरहेछ भने मैले यो 10 युज गरेर र एचको भ्यालु युज गरेर म जुनसुकै पोइन्टसम्म पनि पुग्न सक्छु भन्न खोजेको हो क्या। सो यहाँनिर हाम्रो एक्स not भनेको स्टार्टिङ फर्स्ट भ्यालु भनेको 10 छ र 10मा मैले प्लस एस इन्टु एच, अब एस भनेको के हो त? कुनै एउटा पोजिटिभ इन्टिजर हुनसक्छ, नेगेटिभ इन्टिजर हुनसक्छ। सो फरवर्डको केसमा पोजिटिभ हुन्छ, ब्याकवर्डको केसमा नेगेटिभ हुन्छ है त। त्यो मैले पछि बुझाउँछु त्यो पनि। सो यो इक्वेसनबाट मैले एसको भ्यालु कति राख्दाखेरि चाहिँ 40सम्म पुग्न सक्छु त, हेर्दै जाउँ है त। जस्तो एसको भ्यालु 0 राखेँ भने म 10मै पुग्छु, एसको भ्यालु 1 राखेँ भने म 20मा पुग्छु, 2 राखेँ भने म 30मा पुग्छु, 3 राखेँ भने 40मा पुग्छु, 4 राखेँ भने 50मा पुग्छु। सो यसरी चाहिँ यो इक्वेसनको थ्रुबाट मैले जुनसुकै एउटा पोइन्टसम्म पुग्न सक्छु भनेर देखाएको है त। अब यहाँबाट कसरी डिराइभ हुन्छ फर्मुलाहरू त बुझाउँछु है त म। सो त्यसरी मैले एसको कुनै एउटा भ्यालु लिएर एक्ससम्म पुग्न सक्छु भने एसको कुनै के भन्ने भ्यालु, जस्तो अघि 3 हुँदाखेरि हामी कहाँ पुगेको थियौँ त भन्दा 3, यहाँ 3 हुँदा 3 इन्टु 10 30 प्लस 10 गर्दा 40सम्म पुगेको थियौँ नि त, होइन। सो कुनै एउटा के भन्ने भ्याल्युमा म एउटा कुनै केथ एक्स टर्ममा पुग्न सक्छु। अब यसलाई हुन्छ नि धेरै त्यो अल्फाबेट युज गरेँ मैले, के र एच गर्दै। सो मैले के को ठाउँमा 3 युज गरेँ भने कहाँ पुग्छु त म? एक्स थ्रीमा पुग्ने हो नि त। त्यही भन्न खोजेको, मैले एक्स फोरमा पुग्नु पऱ्यो भने के को भ्यालु 4 युज गर्नु पऱ्यो। सो टेबलको आधारमा त्यसरी मैले युज गरेर पुग्न सक्छु भन्न खोजेको। सो म कुनै एउटा जेनरलको लागि यो टर्म छ, होइन, कुनै एउटा स्पेसिफिकको लागि यो छ, होइन, त्यसरी बुझ्दा हुन्छ। सो यहाँबाट मैले एक्स माइनस एक्स के निकालेँ भने के हुने भयो त? एक्स भनेको मेरो एक्स not plus SH छ, होइन, minus x not minus KH छ। यहाँबाट एक्स not x not काट्यो, के रह्यो त? SH minus KH. So यहाँबाट एच कमन लिएर मैले एस माइनस के लेख्न मिल्दो रहेछ। सो एक्स माइनस एक्स के भनेको चाहिँ एच एस माइनस के, यति हुँदो रहेछ, होइन। यो किन लेखिरहेको छु म त्यो बुझाउँछु है त। जस्तो हाम्रो माथिपट्टि हेऱ्यो भने यहाँनिर के छ भन्दा यहाँ एक्स माइनस एक्स not छ, यहाँ x minus x naught, x minus x one छ। सिमिलरली अगाडि जाँदा के आउँछ त? X minus x naught, x minus x one, x minus x two आउँछ। सो अगाडि मैले मजाले बुझाएको छु है डिभाइड डिफरेन्स। यो किन गरिन्छ भन्दा जस्तो यहाँसम्म मैले लिएँ भने कुनै एउटा फर्स्ट अर्डरको पोलिनोमियललाई मैले एस्टिमेट गर्न सक्छु, यहाँसम्म लिएँ भने कुनै सेकेन्ड अर्डरको, त्योभन्दा अझै अर्को एउटा टर्म लिएँ भने थर्ड अर्डरको। त्यसरी मलाई जति अर्डरको पोलिनोमियल चाहिएको छ, जति हुन्छ नि धेरै डेटा छ मसित, त्यो आधारमा मैले पोलिनोमियलको डिग्री पनि यताउति गर्न सक्छु एउटै फर्मुलाबाट भनेर मैले बुझाएको थिएँ, होइन। सो त्यो कारणले यो जुन टर्महरू छन् यिनीहरूलाई एउटा जेनरलाइज्ड एसको टर्ममा चाहिँ लेख्नलाई कसरी सकिन्छ भनेर मैले बुझाउनु खोजेको है त। सो एउटा पेज थपौँ है त। अब यहाँनिर यो के को भ्याल्यु 0 भयो भने के आउँछ त हाम्रो? So x minus x naught आउने हो नि त, होइन। सो एक्स माइनस एक्स नटलाई मैले के लेख्न मिल्दो रहेछ त यहाँनिर? एच एस माइनस 0 भनेको एसएच लेख्न मिल्दो रहेछ। सो माथि मेरो फर्मुलामा जहाँनिर मेरो एक्स माइनस एक्स not छ, जहाँ जहाँ म एक्स माइनस एक्स not देख्छु त्यहाँनिर मैले यो एस र एचको भ्यालु हालिदिन मिल्दो रहेछ। अब यो एसको भ्यालु कसरी निकालिन्छ त्यो पनि म बुझाउँछु त पछि। सो त्यो भयो। अब फेरि के को भ्यालु 1 राखौँ त, एक्स माइनस एक्स वान निकाल्नु पऱ्यो भने मैले के गर्न मिल्यो त? एच एस माइनस वान, ठिक छ। सो मैले एक्स माइनस एक्स वान जहाँ जहाँ देख्छु फर्मुलामा त्यहाँ मैले यो वाला भ्यालु लेख्न मिल्यो, एक्स माइनस एक्स नटको लागि यो वाला भ्यालु लेख्न मिल्यो। सो यसरी चाहिँ जुन जुन एक्स माइनस एक्स माइनसवाला टर्महरू थियो नि हाम्रो पोलिनोमियलमा एक्सको भ्यालु दिने हो, त्यसको ठाउँमा चाहिँ हामीले डाइरेक्ट यस्तो खालको न्युमेरिकल भ्यालुहरू हाल्न सकिन्छ भन्न खोजेको क्या। सो यसले गर्दाखेरि चाहिँ हाम्रो फर्मुला पनि लेस कम्प्लिकेटेड हुन्छ। अभियसली यो एच र एस निकाल्न त सिक्नु पऱ्यो, तर त्यो गर्दाखेरि चाहिँ फर्मुला अलिकति लेस कम्प्लिकेटेड हुन्छ र टेबलहरू बनाएर गर्न पनि सजिलो हुन्छ है त। यो कुरा बुझ्यो होला। सो मैले कहाँसम्म बुझाएँ भन्दा यो वाला फर्मुलामा यो x minus x naught, हैन, यो एक्सवाला टर्मको सट्टामा के लेख्ने त्यो बुझ हैन। अब यो अगाडिको टर्म हेरौँ है त। यो डिफरेन्सवाला टर्म जुन छ, अगाडिको डिभाइड डिफरेन्सवाला भिडियो बुझेको छ भने यो पनि बुझिन्छ होला। सो यो वाला जुन टर्म छ यसको सट्टा पनि त एस र एचको टर्ममा के लेख्न सकिन्छ होला नि त हैन। सो त्यो वाला बुझौँ है त, फरवर्ड डिफरेन्सको लागि त्यो पनि कुरा छ। सो यहाँसम्म आइपुग्यो हामी, हामीसित इक्वेसन यो थियो। यसमा हामीले के भन्यौँ त, एक्स माइनस एक्स नटको ठाउँमा एसएच लेख्न सकियो, एक्स माइनस एक्स वानको ठाउँमा एस माइनस वान एच लेख्न सक्यो। यसको अर्को नेक्स्ट टर्म के लेख्न सकिन्छ म अहिले देखाउँछु हैन। अब यो डेरिभेसन त्यति इम्पोर्टेन्ट छैन र पनि बुझ्नको लागि मैले यतिसम्म बुझाएको छु, त्यस पछाडि आफै एउटा प्याटर्न बन्दै जान्छ है त। सो यो कुरा अब हेरौँ है त। मैले यहाँनिर जहाँ जहाँ एक्स माइनस एक्स not यो छ त्यहाँ त्यसको सट्टामा यो भ्यालुहरू लेख्न सक्छु होइन, त्यो लेखिहेरौँ है त। सो एफ एक्स not त छँदैछ हामीसित, plus f x naught x one छ र एक्स माइनस एक्स नटको ठाउँमा मैले इन्टु एसएच लेख्न सक्छु। फेरि f x naught x one x two छ र मैले इन्टु एक्स माइनस एक्स नटको ठाउँमा एसएच लेख्न सक्छु र मैले एक्स माइनस एक्स वानको ठाउँमा के लेख्न सक्छु त, S minus one into H लेख्न सक्छु, प्लस डट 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 यो अगाडि जाँदै गर्छ, पछि फाइनल फर्मुला हेरौँ होला है त। सो यो गर्न सकिन्छ। अब यहाँनिर एच र एच मल्टिप्लाई गर्न मिल्यो, एसले ब्राकेट खोल्न मिल्यो, त्यो जे गर्दा नि हुन्छ। एउटा जेनरल फर्मुला म तल देखाउँछु है त। त्यतिसम्म सकियो। अब त्यस पछाडि यो एफवाला टर्महरू जुन छन्, फङ्सनल भ्यालुहरूवाला टर्म जुन छन्, यसको सट्टा पनि के न के लेख्न मिल्छ त्यो बुझौँ है त। सो ए not त जहिले पनि यही नै रहन्छ, यसमा केही पनि हुन्छ नि, केही पनि के भन्छ त्यसलाई, वर्ड आएन मलाई, जस केही पनि छैन। अर्को ए वान हेरौँ है त। अब ए वानमा के गर्न सकिँदो रहेछ? सो हाम्रो ए वान आएको भनेको f one minus f naught by x one minus x naught। अब यो अगाडिको डिभाइड डिफरेन्स जसले बुझेको छ त्यो मजाले बुझाएको छ, यदि बुझेन भने त्यो अगाडि हेर्ने त, मैले दुई तिनचोटि भनिसकेँ तर त्यो इम्पोर्टेन्ट छ, त्यही भएर भनिरहेको छु है त। सो यसलाई मैले f x naught x one लेख्न मिल्छ, ठिक छ। अब यसको सट्टा एस र एचको टर्ममा कसरी लेख्ने भनेर बुझौँ है त। सो यो जुन माथिको टर्म छ f one minus f naught, यसलाई के भन्छ भन्दा फर्स्ट फरवर्ड डिफरेन्स भन्छ क्या। सो यसलाई यसरी लेख्न मिल्छ, अहिले म टेबल पनि देखाउँछु है त। सो यसलाई यसरी लेख्न मिल्छ, यदि मेरो f two minus f one छ भने यसलाई मैले डेल्टा एफ वान लेख्न मिल्छ। यो भनेको चाहिँ के हो भन्दा हामीले जसरी डिभाइडेड डिफरेन्समा चाहिँ के गरिरहेको थियौँ भन्दा डिफरेन्स निकालिरहेको थियौँ अनि त्यसलाई डिभाइड गरिरहेको थियौँ। तर यो फरवर्ड डिफरेन्समा के गर्छौँ भन्दा हामी डिफरेन्सलाई छुट्टै ट्रिट गर्छौँ र यो डिभिजनवाला टर्मलाई छुट्टै ट्रिट गर्छौँ क्या। हो त्यो कारणले हामीलाई छुट्टा छुट्टै टर्म आउँछ र हामीले टेबलमा क्यालकुलेट गर्ने बेला पनि डाइरेक्ट डिफरेन्स मात्रै क्यालकुलेट गर्दा हुन्छ क्या, त्यो डिभाइड गरेर राख्नु पर्दैन। सो यहाँनिर यसलाई के भन्दो रहेछ त, फरवर्ड डिफरेन्स भन्छ। अब यसकै सट्टा यो यस्तो खालको ट्राइङ्गल आयो, अब के भन्छ यसलाई, यसको वर्ड आएन भने मलाई यसलाई डेल्टा भन्छ होला सायद, यसको मलाई नाम आएन। सो यस्तो खालको आयो भने यो ब्याकवर्ड डिफरेन्स हुन्छ, यो नेक्स्ट भिडियोमा हामी बुझ्छौँ है त। सो यसरी हामीले फरवर्ड डिफरेन्स युज गर्न सक्छौँ डिभाइडेड डिफरेन्सको सट्टा। अब यतिवाला टर्म त भयो, एफ वान माइनस एफ नटलाई यो लेख्ने भयो। अहिले एकछिनमा टेबल हेर्दा मजाले बुझिन्छ त अरू टर्मलाई के के लेख्ने। अब x one minus x नटलाई चाहिँ के लेख्ने त? So x one minus x naught छ भने मैले के भनेको थिएँ त, यदि हामीले फरवर्ड डिफरेन्स कहीँ पनि क्यारी आउट गरिरहेको छौँ भने अभियसली हाम्रो मेन कन्डिसनै के छ त, इक्वली स्पेस्ड हुनु पऱ्यो। So x minus x naught h हुन्छ, ठिक छ। सो अर्को यहाँनिर छ ए टू निकाल्ने फर्मुला, म यहीँबाट बुझाउँछु है त। सो ए टू निकाल्ने फर्मुला नि एक्स टू यो वाला टर्म आउँछ होइन। सो यसको सट्टा मैले के लेख्न मिल्यो त, डाइरेक्ट एच लेख्न मिल्यो, यसको सट्टा पनि एच लेख्न मिल्यो। अब यहाँनिर थोरै दिमाग लाउने कुरा है त, यो x two minus x naught चाहिँ के हुन्छ त? So x one minus x naught त एच हुन्छ, तर x two minus x naught के हुन्छ त? सो जेरोदेखि टेनसम्म गयो भने टेनदेखि ट्वेन्टी गएको हो नि त। सो ट्वेन्टी माइनस जेरो गर्नु पऱ्यो। सो ट्वेन्टी माइनस जेरो भनेको टु एच, एचको भ्यालु टेन छ भने होइन, अघिको केस मैले बुझाउनु खोजेको त। सो यसको सट्टा चाहिँ टु एच लेखिन्छ क्या, ठिक छ। सो माथिको त के हुने भयो त, F two minus f one भनेको डेल्टा एफ वान, यो भनेको डेल्टा एफ not, ठिक छ। माथिको त केही प्रब्लम छैन। तलको चाहिँ के हुने भयो त, यहाँ एच एच र टु एच हुने भयो। अब यसलाई एलसिएम लिएर तल ल्याउँदाखेरि के आउने भयो त यहाँ? So f delta f one minus delta f naught divided by के आउने भयो त, टु एच स्क्वायर आउने भयो। अब यसैलाई अगाडि अगाडि लाँदै गऱ्यो भने के हुन्छ भन्दा यहाँ फ्याक्टोरियलको टर्म आउँछ कि यसको हुन्छ नि नेक्स्ट टर्म के आउँछ भन्दा सिक्स आउँछ, ठिक छ। त्यसको नेक्स्ट टर्म के आउँछ, 24 आउँछ र यो एचको पावर पनि बढ्दै बढ्दै जान्छ, ठिक छ। त्यो म पुरै डेरिभेसन देखाउँदिनँ किनकि त्यति इम्पोर्टेन्ट छैन, यो बुझाउनको लागि मात्रै हो। सो त्यसरी अगाडि बढ्छ भनेर चाहिँ बुझ्ने। अब यो भनेको के हो त, थ्री फ्याक्टोरियल, यो भनेको फोर फ्याक्टोरियल, यो टूलाई पनि त्यही भएर टू फ्याक्टोरियल लेखिरहेको हुन्छ। अहिले म जेनरल फर्मुला देखाउँछु है त। सो यसरी चाहिँ अगाडि अगाडि बढ्दै जान्छ मात्रै मैले बुझाउनु खोजेको, फर्मुला चाहिँ यहाँबाट आएको है त। सो अब यसलाई जेनरलाइज गरौँ है त। जेनरल फर्मुला यहाँ छ। सो के के आयो त हामीले, यो एफ जुन माथिको छ, म माथिको पनि तान्छु अनि त्यस पछाडि हेरौँ है त। सो हाम्रो डिभाइडेड डिफरेन्सको फर्मुला यो थियो होइन, त्यसबाट हामीले फरवर्ड डिफरेन्सको निकाल्न खोजिरहेको छौँ होइन। सो डिभाइडेड डिफरेन्समा के के भने त मैले यतिको टर्मलाई के लेख्न मिल्छ बुझाएँ, यो टर्म यो टर्मलाई कसरी लेख्न मिल्छ त्यो बुझाएँ, त्यही लेखेको छ है त यहाँ। अब यहाँ बुझौँ है त, एक्स माइनस एक्स नटको ठाउँमा के लेखेको छ त एसएच, कसरी आयो मैले बुझाइसकेँ। फेरि x minus x naught x minus x वानको ठाउँमा के आएको छ त यो SH square S minus one भनेको एसएच त हाम्रो एक्स माइनस एक्स नटबाट आएको थियो, यहाँ फेरि के के आयो त एच एस माइनस वान आएको हो नि त, एक्स माइनस एक्स वानको भ्यालु त यो थियो। सो त्यो सबैलाई मल्टिप्लाई गर्दा यो आएको हो भनेर है त, त्यो आयो, ठिक छ। यसरी अगाडि अगाडि बढ्दै जाँदा के हुन्छ भन्दा, ए अगाडि पनि छ है त थोरै। सो यो एफ एक्स not x वानको ठाउँमा के छ त first forward difference divided by h है, त्यो अगाडि बढाएको यहाँनिर कहाँ छ यो। सो यो एच भयो, यो first forward difference. Similarly next term, यो वाला टर्मको सट्टा के लेख्नु मिल्यो त second forward difference divided by जुन फ्याक्टोरियल आउँछ भनेको थिएँ मैले, टु फ्याक्टोरियल र एचको पावर पनि त्यतिमै बढ्छ। अनि त्यसपछि थर्ड टर्ममा जानु पर्ने के हुन्छ त्यहाँ थर्ड डिफरेन्स आउँछ, थर्ड फरवर्ड डिफरेन्स, र यसमा पनि के न के चेन्जेस आउँछ, एस माइनस टू आउँछ होला। र यहाँनिर चाहिँ के हुन्छ थ्री फ्याक्टोरियल एच क्युब हुन्छ, यहाँ पनि एच क्युब नै पुग्छ है। त एकचोटि निकालेर ट्राई गर्ने है त। यो एसको भ्यालु चाहिँ कसरी जान्छ भन्दा S, S minus one, S minus two, S minus three, यसरी यसरी जान्छ होइन, र एचको भ्यालु त्यसरी नै पावरमा बढ्दै जान्छ, तल पनि सेम पावरको हुन्छ। सो यो एचको भ्यालु जुन छ नि फर्मुला, जुन एचको भ्यालुहरू छन् यो सबै काटिन्छन् क्या। सो मेन फर्मुलामा हामीलाई यो एचको भ्यालु कहिले पनि सिग्निफिकेन्ट हुँदैन है त। एसको भ्यालु चाहिँ कसरी बढ्दै बढ्दै जान्छ भनेर चाहिँ बुझ्ने है त यो। सो त्यति कुरा बुझ्यो होला। यो फ्याक्टोरियलको कुरा पनि त्यही हो, यसलाई अलिकति अगाडिसम्म डेरिभाइभ हुन्छ नि, थर्ड टर्मसम्म फोर्थ टर्मसम्म अझै डिराइभ गर्दै गयो भने चाहिँ यही फ्याक्टोरियलकै टर्ममा जान्छ भनेर मैले डाइरेक्ट जेनरलाइज मात्रै गरिदिएको है त। त्यति इम्पोर्टेन्ट छैन। यति फर्मुला चाहिँ एउटा याद गर्ने तरिका आफूले बनाउँदा भयो, या त अहिले डेरिभेसन बुझ्यो भने त्यति गाह्रो पनि छैन। यो एसको भ्यालु यसरी बढ्छ भनेर चाहिँ याद गर्न सक्यो भने केही पनि प्रब्लम छैन है त। याद गर्दा पनि भयो, बुझ्दा पनि भयो, केही छैन। यो चाहिँ बुझ्नु पऱ्यो है त। फरवर्ड डिफरेन्सवाला टेबल। डिभाइड डिफरेन्समा के थियो भन्दा जस्तो अभियसली एक्स र एफको भ्यालु दिएको हुन्छ हामीलाई होइन, कुनै एक्सको ठाउँमा हुन्छ नि, कुनै एक्सको भ्यालुमा एफएक्सको भ्यालु कति हुन्छ त्यसरी दिएको हुन्छ। सो एक्स नटमा एफ not, x वानमा एफ वान, त्यसरी नै तलसम्म एक्स फाइभसम्म दिएको रहेछ नि यहाँ। सो फरवर्ड डिफरेन्सको टेबल कसरी बनाउने बुझाइरहेको छु है त म। मैले के भने त फरवर्ड डिफरेन्स र डिभाइडेड डिफरेन्समा मात्र यति फरक हो कि हुन्छ नि, डिभाइडेड डिफरेन्समा चाहिँ हामीले डिफरेन्स निकालेर डिभाइड गर्थ्यौँ, यसको डिफरेन्सले र यसको डिफरेन्सले, त्यसरी डिफरेन्सले डिभाइड गर्थ्यौँ। तर फरवर्ड डिफरेन्समा त्यो डिभिजनवाला पार्ट छैन। त्यो डिभिजनवाला पार्ट चाहिँ अगाडि नै जब हामीले एस र एचको भ्यालुहरू निकालेर हुन्छ त्यहाँ भइसकेको हुन्छ क्या, एचको भ्यालु त्यहाँबाट आइसकेको हुन्छ, त्यहाँ झन्झट त्यो चिज झन्झट हटिसकेको हुन्छ। सो यहाँनिर चाहिँ डिभाइड गरेर राख्नु परेन कि हामीले डिफरेन्स मात्रै निकालेर राख्नु पऱ्यो क्या। सो फर्स्ट फरवर्ड डिफरेन्स निकाल्नलाई के गर्नु पऱ्यो त F one minus F naught, त्यही अघि मैले भनेको थिएँ नि F one minus F naught भनेको चाहिँ डेल्टा एफ not है। सिमिलरली मैले डेल्टा एफ वान निकाल्नु पऱ्यो भने F two minus F one निकाल्नु पऱ्यो। अब किन चाहियो त मलाई डेल्टा एफ वान? किनकि मलाई यो सेकेन्ड डिफरेन्स निकाल्नुको लागि फेरि तल्लो भ्यालु चाहिन्छ। सो यसलाई डायगोनली निकाल्दै जाँदा भयो। सो फर्स्ट डिफरेन्स निकाल्नलाई यो निकाल्दा भयो, फेरि यो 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 भनेको डिफरेन्स निकालेको यो F one minus F naught, F two minus F one, F three minus F two, त्यसरी नै डिफरेन्स निकाल्दै गरेको। फेरि मैले सेकेन्ड डिफरेन्स निकाल्नु पऱ्यो भने यो र यो युज गरेर यो डिफरेन्स निस्किन्छ, फेरि यो र यो युज गरेर यो डिफरेन्स निस्किन्छ, त्यसरी निस्किँदै जान्छ। फेरि मैले थर्ड डिफरेन्स निकाल्नु पऱ्यो भने यो र यो निकालेर यो निकाल्ने। सो त्यसरी चाहिँ टेबलबाट डिफरेन्स निकाल्दै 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 जाँदाखेरि चाहिँ हाम्रो एउटा टेबल बन्छ। अब एउटा प्रब्लम हेरौँ, प्रब्लम हेरेपछि मजाले बुझिन्छ है त। यहाँनिर के छ भन्दा हामीलाई ठिटाको भ्यालुहरू दिएको छ है, यो डिग्रीमा दिएको भनेर बुझ्दा हुन्छ। सो 10 डिग्री, 20, 30, 40, 50 डिग्रीमा दियो, कति कति भ्यालु हुन्छ यसरी दियो होइन, भनेको फङ्सनल भ्यालुहरू दिएको भयो। अब यसको हामीलाई फरवर्ड हुन्छ नि, फरवर्ड डिफरेन्सको टेबल बनाउनु पऱ्यो र त्यसबाट हामीले एसको भ्यालु चाहियो, एचको भ्यालु चाहियो र त्यहाँबाट हामीले फर्मुलामा हाल्यौँ भने डाइरेक्ट भ्यालु आउँछ। अब यो दिएको डेटा बुझ्यो होइन। अब यो एसको भ्यालु जुन छ इनिसियल्ली त हामीले यो भ्यालु निकाल्नु पर्ने हो नि त होइन। यसको भ्यालु कुनै पनि पोजिटिभ इन्टिजर या त कुनै पनि जे पनि हुनसक्छ, तर क्वेसनमा भर पर्छ, स्पेसिफिक भ्यालु यसको यति हुन्छ भनेर हुँदैन भनेको थिएँ नि त मैले। सो यसको भ्यालु चाहिँ कसरी निकाल्ने त? अब हामी इन्टरपोलेट गरिरहेछौँ अभियसली होइन। सो इन्टरपोलेट गरिरहेछौँ भने के हुन्छ त, हामीलाई कुनै एउटा भ्याल्युमा निकाल भनेर दिएको हुन्छ होइन। सो हामीलाई 10, 20, 30, 40, 50मा छ भने यसैको बिचको कुनै एउटा भ्याल्युमा त्यो साइन थिटाको भ्यालु कति हुन्छ भनेर निकाल भनेको हुन्छ। सो let's चाहिँ यो केसमा हामीलाई दियो अरे 25 डिग्रीमा निकाल, के हो त भ्याल्यु साइन थिटाको। सो साइन 25को भ्यालु कति हो यो टेबलको आधारमा निकाल भन्यो भने हामीले जब एस निकाल्छौँ, अघि के भनेको थिएँ मैले, कुनै पनि एक्समा पुग्नु छ भने म इनिसियल्ली सुरु गरेर एसको भ्यालु युज गरेर यसरी पुग्न सक्छु। अगाडि मैले सायद पोजिटिभ इन्टिजर मात्रै भनेको थिएँ, डेसिमल भ्यालुहरू पनि हुनसक्छ है त। सो 1 2 3 4 मात्रै हुन परेन कि हुन्छ नि, बिचको भ्यालुहरू पनि हुन पाउँछ है त। सो थोरै मिस्टेक भएको थियो होला, त्यो चाहिँ बुझिराख्ने है त। सो एसको भ्यालु यति हो, क्वेसनमा डिपेन्डेन्ट हुन्छ, तर यो वाला रिलेसन चाहिँ बुझ्नु पऱ्यो है त। सो एसको भ्यालु अब कसरी निकाल्ने त? हामीसित एक्सको भ्यालु भनेको जुन भ्यालुमा हामीले निकाल्नु पर्ने, ठिक छ, भनेको 25 डिग्रीमा निकाल्नु पर्ने हाम्रो। एक्स not कहाँ छ? यहाँनिर छ। सो 10 चाहिँ हाम्रो एक्स not हो। एचको भ्यालु निकाल्नु छ, एचको भ्यालु के हुन्छ त? 10। सो यहाँनिर डिफ्रेन्स हेऱ्यो भने कति छ त? 10। अब यो केसमा 10 भयो त, जहाँ पनि 10 हुन्छ भन्ने होइन। सो यो 10 भयो। यहाँबाट एसको भ्यालु निकाल्यो भने कति हुने भयो त? सो 25 माइनस 10 भनेको 15, 15 बाई 10 भनेको 1.5। सो यो वाला क्वेसनको लागि हामीले एसको भ्यालु युज गर्दाखेरि 1.5 युज गर्नुपर्ने रहेछ, यदि 25को भ्यालु निकाल्नु छ भने। यदि अर्को भ्यालु दिएको थियो भने यो एसको भ्यालु अभियसली अर्कै हुन्थ्यो होला। सो क्वेसनमा डिपेन्डेन्ट हुन्छ एसको भ्यालु है त। सो थो अगाडिको थोरै मिस्टेक भएछ, त्यो आफै बुझेर माफ गरिदिनु। सो ठिक छ, अब यहाँनिर जाउँ। यो वाला भ्यालुहरू दिएको छ हामीलाई होइन। मैले यहाँ डाइरेक्ट हुन्छ नि बुकको फोटो युज गरेको छु है त, सबै लेखिराख्न झ्याउ हुन्छ भनेर एकचोटि सार्न चाहिँ सार्ने। सो यहाँनिर के के भयो भन्दा हाम्रो एचको भ्यालु 10 आयो र एसको भ्यालु आयो 1.5, ठिक यति भयो। ओके, अब हामीलाई फर्मुला थाहा छ। अब डिफ्रेन्स कसरी निकालेर त्यो बुझ्ने है त। सो यहाँनिर 10 20 30मा फङ्सन भ्यालुहरू यति दिएको हो, यो दिएको भ्यालु भयो होइन। यो इनिसियली एफ not हो होइन। एफ not भनेको हाम्रो पोलिनोमियलको फर्स्ट रियल नम्बर कोफिसियन्ट पनि त्यही हुन्छ भनेर मैले अगाडिदेखि बुझाएको छु होइन। सो यो भनेको हाम्रो ए नट हो। ए नटसम्म हामीलाई केही टेन्सन छैन, यहाँ त ए नटवाला कुरो पनि भइरहेको छैन, डाइरेक्ट हामीले फर्स्टवाला टर्म चाहिँ यही युज गर्छौँ, त्यति बुझ्दा हुन्छ। सेकेन्ड टर्मको लागि सेकेन्ड हुन्छ नि यो वाला जुन फर्मुला छ, अच्छा यो वाला फर्मुलामा यो वाला टर्म जुन छ यो निकाल्नको लागि हामीले टेबल युज गर्ने हो। सो टेबल युज गर्दाखेरि के गर्नु पर्यो त? यसको डिफ्रेन्स निकाल्नु पर्यो, फर्स्ट डिफ्रेन्स, ठिक छ। त्यति गर्दा हाम्रो डेल्टा एफ आउँछ। अब फेरि डेल्टा स्क्वायर एफ भनेको सेकेन्ड फरवर्ड डिफ्रेन्स निकाल्नु पर्यो भने के गर्नु पर्यो त? अर्को पनि चाहियो, अर्कोको लागि यो दुइटाको डिफ्रेन्स निकाल्ने यहाँ आउँछ, अनि फेरि यिनीहरू दुइटाको डिफ्रेन्स निकाल्दा यो आउँछ। सो सेकेन्ड डिफ्रेन्स आयो। थर्ड डिफ्रेन्सको लागि फेरि अलिक एक स्टेप तल झर्नु पऱ्यो, यो र यसको डिफ्रेन्स निकाल्ने यहाँ आउँछ, यसको र यसको डिफ्रेन्स निकाल्ने फेरि यहाँ आउँछ, र यिनीहरू दुइटाको डिफ्रेन्स निकाल्यो भने यहाँ आउँछ। सो त्यसरी चाहिँ first second third fourth difference निकाल्दै जाने र फर्मुला डाइरेक्ट हालिदिने। सो यति सबै अब फरवर्ड डिफ्रेन्स अब यहाँ युज गर्नुपर्ने कुन कुन भ्यालु हो त? यो माथिको जुन भ्यालुहरू छन् फरवर्ड डिफ्रेन्सको लागि युज गर्नुपर्ने भ्यालुहरू यति हुन्, ठिक छ। अब यहाँ जहाँसम्म जाँदा पनि भयो त, यहाँसम्म मात्रै म यही युज गर्छु या त यहाँसम्म मात्रै युज गर्छु भन्न पाइयो आफूले, तर अभियसली एकुरेसी अलिक कम आउँछ। तर जस फरवर्ड डिफ्रेन्सको लागि यति भ्यालु युज गर्छौँ हामी। यदि ब्याकवर्ड डिफ्रेन्स आयो भने यसरी युज गर्ने हो, म नेक्स्ट भिडियोमा मजाले बुझाउँछु है त्यो कुरो। सो यहाँनिरसम्म पुग्यो हामीले। अब के गर्ने त? पोलिनोमियल एउटा लिने, त्यसमा एस्टिमेट गरेर अब कुन अर्डरको पोलिनोमियल लिने त्यो आफूमा डिपेन्डेन्ट छ है त। क्वेसनमा यदि भनेको छ सेकेन्ड थर्ड अर्डरको पोलिनोमियल युज गर भनौँ भने ठ्याक्कै त्यतिसम्म गरिदिने, यदि छैन भने कुनै एउटा सर्टेन पोइन्टसम्म गरिदिने अनि छोडिदिँदा हुन्छ है त। यो सबै युज गर्नुपर्छ भन्ने छैन। अब यो केसमा चाहिँ के छ भन्दा फोर्थ अर्डरसम्म गरेको छ। अब मैले लास्ट भिडियोमा मजाले बुझाएको थिएन किन डिभाइडेड डिफ्रेन्स चाहियो त, ल्याग्रेन्ज इन्टरपोलेसनको माथि डिभाइडेड डिफ्रेन्स किन युज गरियो भन्दा हामीले अगाडि कम्प्युट गरेको भ्यालु पछाडिको हुन्छ नि फर्स्ट अर्डरको कम्प्युट गरेको भ्यालु सेकेन्ड अर्डरको पोलिनोमियलमा युज गर्न सकिन्थ्यो, सेकेन्ड अर्डरको लागि थर्ड अर्डरमा युज गर्न सकिन्थ्यो, थर्डलाई फोर्थमा गर्न सकिन्थ्यो भनेको थिएँ नि त होइन। अब त्यो युज कसरी हुन्छ यहाँ बुझाउँछु मैले, क्यालकुलेसन कसरी सजिलो पार्ने। सो मैले फर्स्ट अर्डरको पोलिनोमियल लिनु पऱ्यो, पी वान एक्स गर्नु पऱ्यो भने के गर्न सक्छु त? हाम्रो इनिसियल भ्यालु जति छ भनेको यो 0.1736, 0.1736 प्लस के गर्न मिल्यो त? ठ्याक्कै सेकेन्ड टर्म मात्रै युज गर्ने क्या। सेकेन्ड टर्म हाम्रो के थियो त? Del F naught into S मात्रै थियो नि त होइन, एच त काटेर जान्थ्यो। सो यति युज गरेर मैले फर्स्ट अर्डरको पोलिनोमियल निकालेँ भने कति आउँछ त? 0.13736 plus del F naught भनेको यति छ 0.1684 इन्टु 1.5। यति गऱ्यो भने मैले फर्स्ट अर्डरको पोलिनोमियलसम्म एस्टिमेट गरेँ होइन। सो यसको भ्यालु कति आउँछ त? 0.4262 आउँछ है त। सो यति गर्दाखेरि हाम्रो फर्स्ट अर्डरको पोलिनोमियलसम्म एस्टिमेट भयो। अब divided difference, forward difference, backward डिफरेन्सले दिएको हामीलाई लग्जरी के हो त? यही युज गरेर मैले हायर अर्डरको पोलिनोमियललाई पनि एस्टिमेट गर्न सक्छु। ल्याग्रेन्ज इन्टरपोलेसनमा चाहिँ त्यस्तो पोसिबिलिटी थिएन, हामीले हुन्छ नि क्यालकुलेसन बिगिनिङदेखि स्टार्ट गर्नु पर्थ्यो, तर यहाँनिर त्यस्तो छैन। मैले यदि पी टू एक्स लेख्नु पऱ्यो भने होइन, एक्सको भ्यालु त हामीलाई दिएको छ 25 डिग्री। सो त्यसकै आधारमा हामीले एसको भ्यालु निकालिसक्यौँ भनेपछि 25 काहीँ न काहीँ इन्भल्भ भइसक्यो होइन। डिरेक्टली इन्भल्भ नभए पनि इन्डिरेक्टली हाम्रो 25 काहीँ न काहीँ छ, त्यसले क्यालकुलेट गर्न हेल्प गरिरहेछ। सो मैले पी टू एक्स निकाल्नु पऱ्यो भने यो पी वान एक्सको जुन भ्यालु निकालेको थिएँ 0.4262 प्लस थर्ड टर्म जुन थियो हाम्रो फर्मुला, त्यो युज गर्न सक्छु कि। सो थर्ड टर्म के थियो त? Del square F naught S S minus one by two factorial. So यति युज गरेर मैले फेरि हुन्छ नि क्यालकुलेसन अलिकति कम्प्याक्ट देखाउन सकेँ। भनेको एउटा लामो फर्मुला लेखेर त्यसमै भ्यालु हाल्दै गर्दाखेरि हल्का मेसी हुन्छ, मिस्टेक गर्ने चान्सेस बढ्छ, होइन? सो यसरी डिभाइड गर्दै गर्दै गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिन्छ, सजिलो हुन्छ भनेर है त। सो यहाँनिर के भयो त? 0.4262 plus हाम्रो सेकेन्ड डिफ्रेन्स कति छ त? Zero minus 0.0104 into एसको भ्यालु भनेको 1.5, 1.5 minus one divided by two गऱ्यो भने हाम्रो सेकेन्ड अर्डरको पोलिनोमियलमा एस्टिमेट हुन्छ। सो यहाँनिर कति आउँछ त? 0.4223 आउँछ है त। सो यो भनेको हाम्रो सेकेन्ड अर्डरको पोलिनोमियल भयो। अब यसै गरी यसबाट थर्ड अर्डरको गर्नु पऱ्यो भने नेक्स्ट टर्म युज गर्ने, होइन? थर्ड अर्डरसम्म चाहिँ म देखाउँछु, त्यस पछाडि आफू गर्दै जाने है त। अब क्वेसनमा जति पनि अर्डर भन्न सक्छ या त बनाएन भने पनि केही फरक परेन, आफूले एउटा भ्यालुसम्म गरेर छोडिदिए आउँछ। जस्तो मैले थर्ड अर्डरको पी थ्री एक्स निकाल्नु पऱ्यो भने कहाँ हुन्छ त? हाम्रो पी टू एक्ससम्म त आएको छ 0.4223, र यसपछिको टर्म युज गर्नु पऱ्यो क्या फर्मुलाको। सो हाम्रो थर्ड डिफरेन्स एफ थ्री के अरे del three F naught, del cube F naught जसरी भन्दा पनि हुन्छ, into S S minus one S minus two divided by three factorial. अब यो थ्री फ्याक्टोरियलवाला टर्म आउँछ भनेर मैले अगाडि बुझाइसकेको छ है त। सो त्यो डिनोमिनेटरमा फ्याक्टोरियलले डिभाइड गर्दै जाने, या त यो कम्बिनेसन हो है, मैले त्यति डेप्थमा गएर चाहिँ बुझाएको छैन, तर यो सिम्पली बुझ्दाखेरि कम्बिनेसनको फर्मुला आइरहेछ क्या यहाँ, तर त्यति बुझिराख्नु पर्दैन, यति फर्मुला अब केही फरक पर्दैन है त। सो 0.4223 plus हाम्रो थर्ड डिफरेन्स भनेको कहाँ छ त? यहाँ छ। So 0.0048, 0.0048 into 1.5, 1.5 minus one, 1.5 minus two divided by six. So यति गर्दा हाम्रो भ्यालु आउने भनेको 0.4220 है त। अब क्यालकुलेटरमा साइन 25 डिग्रीको फर्म हुन्छ नि, भ्यालु लेख्दाखेरि कति आउँछ, थिच्दाखेरि कति आउँछ त्यो हेर्ने। त हाम्रो भनेको के हो त? ट्रु भ्यालु हो। हामीले यहाँ एप्रोक्सिमेट गरिरहेको छौँ या त एस्टिमेट गरिरहेको छौँ, एस्टिमेटेड भ्यालु यो हो। त्यहाँबाट हामीले कति एरर हुन्छ नि आउँदो रहेछ चेक गर्न सकिन्छ है त। सो जति पोलिनोमियलको अर्डर बढाउँदै बढाउँदै गयो त्यति नै एरर कम हुँदै हुँदै पनि जान्छ। त्यो एकचोटि आफै चेक गर्ने है त। सो यहाँनिर चाहिँ मैले थर्ड अर्डरसम्म गर्दैछु, फोर्थ अर्डर अब यहाँनिर हेर्दाखेरि के छ त? फोर्थ अर्डरदेखि उता जाँदैन क्या। सो फोर्थ अर्डरको लागि आफू एकचोटि ट्राई गर्ने है त। सो यो सँगसँगै हाम्रो न्युटनको फर्स्ट के अरे यो forward, okay, Newton forward difference इन्टरपोलेसनको सक्यो। अब यहीसँग रिलेटेड छ ब्याकवर्ड डिफरेन्स पनि, त्यति टाइम लाग्दैन। यो चाहिँ मजाले बुझ्यो भने ब्याकवर्ड डिफरेन्स भनेको मात्रै टेबललाई उल्टो पारिदिने र एसको भ्यालु जुन क्यालकुलेट गर्ने प्रोसेस थियो त्यो थोरै डिफ्रेन्ट हुन्छ, त्यो म बुझाउँछु। सो आजको लागि यति नै। I see in the next one. Thank you very much.